Interview in the news.
Bogati sir, image समाचारमा स्वागत छ।
धन्यवाद।
यति ठुलो गिरोह समातिएको छ, यसलाई नेपाल प्रहरीले ठुलो सफलता पनि मानेको छ। कति लामो समयको प्रयासपछि यो सफल भयो?
यो चाहिँ काठमाडौँमा अथवा नेपालमा विदेशी नागरिकहरू आएर, स्पेसली अहिले हामीले चिनिया नागरिकहरू देखेका छौँ, विदेशी नागरिकहरू आएर अवैध गतिविधि, अवैध धन्दाहरू गर्छ, गैरकानुनी कामहरू गर्छ भन्ने एउटा सूचना हामीलाई प्रहरी प्रधान कार्यालयबाट पनि प्रेषित भएको थियो र हामीले पनि डेभलप गरेका थियौँ। लगभग 3 महिनाभन्दा लामो चाहिँ हाम्रो चाहिँ एउटा रिपोर्ट तयार पारेर हिजोको चाहिँ मेगा अपरेसन हामीले सञ्चालन गरेका थियौँ। त्यसमा सिआइबी हाम्रो केन्द्रीय अनुसन्धान ब्युरोले नेतृत्व गरेको थियो।
हुन त तपाईँहरू प्रारम्भिक अनुसन्धानमै हुनुहुन्छ। अहिलेसम्मको अनुसन्धान हेर्दाखेरि यी समातिएकाहरू कस्ता अपराधमा बढी संलग्न रहेको पाइएको छ?
अहिले प्रारम्भिक अनुसन्धानकै क्रममा छ। आज 5 दिनको म्याद थप गरेर हामीले अनुसन्धान अगाडि बढाएका छौँ। हामीलाई प्राविधिक समस्याहरू छ, चाहिँ चाइनिज भाषामा हामी कम्युनिकेट गर्न नसक्ने र नेपाली दोभाषीहरूलाई पनि उनीहरूले प्रष्ट रूपमा आफ्नो कुराहरू नबोल्ने, नभन्ने, एकदमै साइलेन्ट बस्ने, आफ्नो कुनै पनि नाम, वतन, ठेगाना केही पनि नभन्ने भएको हुनाले पनि थप अनुसन्धान गर्न अलिक कठिनाइ त हुन्छ। यसले अलिकति समय लाग्ने भएको हुनाले अहिले यसलाई प्रारम्भिक अनुसन्धानकै क्रममा छ। प्रारम्भिक अनुसन्धानकै क्रममा हेर्दाखेरि पनि उनीहरू टुरिस्ट भिसामा नेपाल प्रवेश गरेको देखिन्छ भने सङ्गठित रूपमा घर, होटेलहरू अथवा फ्ल्याटहरू ठुलो एमाउन्ट भाडा तिरेर, मासिक भाडा तिरेर उनीहरूले सङ्गठित रूपमा यस्तो कामहरू गरेको देखिन्छ, जुन एउटा टुरिस्ट भिसामा आएको विदेशीले यस्ता कुनै पनि किसिमका गतिविधि अथवा कामहरू गर्न नेपालमा निषेध गरिएको हुन्छ। त्यो जसको पर्मिट बिना कुनै पनि यस्ता सङ्गठित कामहरू कम्पनी नै दर्ता गरेर खोलेर घर, होटल, फ्ल्याटहरू भाडामा लिएर गर्न मनाइ नै छ। त्यो अन्तर्गत पनि हामी अनुसन्धान गर्दैछौँ भने उनीहरूको डिभाइसेसहरू थुप्रै लगभग 350 भन्दा बढी हामीले ल्यापटपहरू बरामद गरेका छौँ। चाहिँ लगभग 600-700 एराउन्डकोमा चाहिँ मोबाइलहरू बरामद गरेका छौँ। त्यति नै सङ्ख्यामा सिपियुहरू, हार्ड ड्राइभहरू बरामद गरेका छौँ। भने पछाडि त्यसको सबै टेक्निकल पाटोबाट पनि हामी इन्भेस्टिगेसन गर्छौँ। यसलाई इमिग्रेसनको पाटोबाट पनि हामी जोड्ने प्रयास गर्छौँ। यसमा हाम्रो महत्त्वपूर्ण चाहिँ सेन्ट्रल इन्भेस्टिगेसन ब्युरो, हाम्रो केन्द्रीय अनुसन्धान ब्युरोको पनि सहयोग छ, प्रहरी महाशाखाको पनि, अपराध महाशाखाको पनि सहयोग छ। हामी संयुक्त रूपमा अनुसन्धान गरेको हुनाले केही निचोडमा पुग्छौँ र इमिग्रेसनलाई पनि हामीले चाहिँ यससँग चाहिँ जोड्ने प्रयास गरेका छौँ।
अब जसरी अभियुक्तहरू समातिए त्यसमा नेपाल प्रहरीलाई चाइना प्रहरीले पनि सहयोग गरेको छ। चाइना विदेश मन्त्रालयले पनि विज्ञप्ति नै जारी गर्यो। अब यसमा चीनको समन्वय कस्तो रह्यो?
अब कुनै पनि नागरिक, कुनै पनि देशको नागरिकहरू पक्राउ भइसके पश्चात हामीले सम्बन्धित देशको चाहिँ राजदूतावासहरूलाई खबर गर्नु, उनीहरूको सहयोग माग्नु स्वाभाविक हो। त्यो विज्ञप्तिको सम्बन्धमा मलाई जानकारी भएन। अहिले चाहिँ चिनिया राजदूतावासबाट पछि चाहिँ हामीलाई राम्रो सहयोग भएको छ, भाषा ट्रान्सलेटरहरू हामीलाई दिनुभएको छ, सहयोग गर्नुभएको छ, त्यसमा केही चाहिँ समस्या छैन।
अहिले यतिखेर यतिका ठुलो सङ्ख्यामा चिनियाहरू समातिए, यसअगाडि पनि ह्याकिङमा समातिएका थिए, अन्य तस्करीमा पनि विभिन्न विदेशीहरू समातिएको तथ्याङ्क छ। यो हेर्दाखेरि कतै विदेशी अपराधीहरूको नेपाल, अझ विशेष गरी काठमाडौँ कतै विदेशी अपराधीहरूको हब बन्दै गएको त होइन?
त्यो हब बन्दै गएको भन्नुभन्दा पनि नेपाल प्रहरीको सक्सेस रेट बढ्दै गएको हो। नेपाल प्रहरी एकदमै क्यापेबल हुँदै गएको छ, प्रोफेसनल हुँदै गएको छ। नेपाल प्रहरी इन्टरनेसनल चाहिँ रूपमै, अन्तर्राष्ट्रिय रूपमै चाहिँ गर्न सक्ने अरू अन्य देशका प्रहरीभन्दा कम्पिटेटिभ छ भन्ने एउटा उदाहरण पनि हो। किन भन्दाखेरि हामी के सोच्छौँ त, नेपाल प्रहरीले बढीभन्दा बढी चाहिँ आपराधिक क्रियाकलापहरूमा संलग्न व्यक्तिहरूलाई कानुनी दायरामा ल्याउँछ, पक्राउ गर्छ, चाहिँ चाहे देशी हुन् चाहे विदेशी हुन् भने अपराध बढ्यो है भन्छौँ हामी। त्यो होइन, हाम्रो क्यापेबिलिटी बढेको, हाम्रो प्रोफेसनलिजम बढेको भनेर म त्यसरी बुझ्छु। तर साउथ एसियामै भन्नुपर्दा नेपाल एकदमै सेफ कन्ट्रीको हिसाबले हामी चिन्छौँ, हामी एकदम सुरक्षित राष्ट्रको हिसाबमा हामी चाहिँ लिस्टेड छौँ। त्यसो भएको हुनाले यस्ता अपराधहरू इन्टरनेसनल हिसाबले अन्य कन्ट्रीहरूमा म्याक्सिमम् हुन्छ, तर हामी कहाँ अझ कम कम हो र भएकालाई पनि हामीले कानुनी दायरामा ल्याउन सफल भएका छौँ।
बोगटी सर, अब यो केसमा घरबेटीहरूले हजारौँ जानेलाई घर बहालमा चाहिँ लाखौँमा दिएका छन्। यसमा स्थानीयहरू पनि अलिकति गैर जिम्मेवार जस्तो देखियो नि होइन? उनीहरूले चाहिँ आर्थिक प्रलोभनको, भाडाको चाहिँ प्रलोभनमा अधिक मूल्यमा चाहिँ घर भाडा दिएको जस्तो देखियो। यसमा उनीहरूमाथि कस्तो एक्सन हुन्छ?
स्वाभाविक हो यो। जस्तै अब चाहिँ मासिक 2 लाख रुपियाँ घर भाडा आउने जस्तोलाई 10औँ 12औँ 15औँ लाख रुपियाँमा घर भाडा दिएको छ। अब एउटा घरधनीले उसको घर भाडामा दिँदा दिँदै त्यो घरभित्र के कस्ता गतिविधिहरू हुन्छन्, के प्रयोजनको लागि त्यो घर भाडामा जाँदैछ, गैरकानुनी गतिविधिहरू हुन्छन् कि हुँदैनन् अब भन्ने कुराहरू चाहिँ ख्याल गर्नुपर्छ। भने मेरो घरको भाडा मैले महिनाको चाहिँ 1 लाख रुपियाँ पाउनु पर्ने ठाउँ 15 लाख रुपियाँ पाएँ भनेपछि त्यसमा अब चाहिँ टेरोरिस्ट एक्टिभिटीहरू, अब चाहिँ गैरकानुनी धन्दाहरू, ठुल्ठुला आपराधिक गतिविधिहरू सञ्चालन भइरहेको छ कि भन्ने कुराहरू चाहिँ घरधनीहरूले विचार गर्नुपर्ने कुराहरू हो।
यसमा
त्यस पक्षमा पनि चाहिँ हामी अनुसन्धान गर्छौँ।
स्थानीयहरू पनि सचेत हुनुपर्ने चाहिँ देखियो।
हो, आम सर्वसाधारणहरू पनि चाहिँ पैसाको प्रलोभनमा परेर यस्ता किसिमका चाहिँ गतिविधिहरू आफ्नो घरमा गर्न दिनु भएन। आपराधिक गतिविधिहरू घरमा भएको नभएको मोनिटर गर्नु पर्यो। आफूले घर भाडामा दिए पछाडि त्यो घरभित्र के भइरहेको छ, आफ्नो निर्वाध चाहिँ त्यहाँ जान पाउने अधिकार हुनु पर्यो। के त्यो घरभित्र चाहिँ के भइरहेको छ भनेर घरपेटी नै जान नपाउने, घरपेटीलाई नै प्रवेश निषेध हुने किसिमको चाहिँ इन्भाइरोमेन्ट क्रिएट गरेर हामीले घरहरू भाडामा दिइरहेका छौँ भने हामीले के बुझ्नु पर्यो, त्यो घरभित्र गैरकानुनी कामहरू, गैरकानुनी धन्दाहरू भएको छ जुन चाहिँ राज्य विरुद्धको छ, कानुन विरुद्धको छ भन्ने कुराहरू हामीले जानकारी पाउनु पर्यो र त्यस्ता कुराहरूलाई निरुत्साहित गर्नको लागि आम सर्वसाधारणहरूले पनि चाहिँ आफ्नो घरमा के कस्ता किसिमका मान्छेहरू बस्छन्, तिनीहरूले के गर्छन्, कानुन सम्मत काम गर्छन् कि गैर कानुनी कामहरू गर्छन् भन्ने कुराहरू जानकारी गर्नु पर्यो। त्यसको जानकारी प्रहरीलाई दिएपछि नेपाल प्रहरीले कुनै पनि बेला रेस्पोन्स गरेर त्यस्ता चाहिँ आपराधिक गतिविधिमा संलग्न व्यक्तिहरूलाई कानुनको दायरामा ल्याउँछ।
केही समय अघि पनि चिनिया ह्याकरहरू समातिए, चिनिया मात्रै नभएर अन्य विदेशी ह्याकरहरू पनि समातिए। विदेशीहरू विशेष गरी के कस्तो गतिविधिमा संलग्न भएको पाइयो, के कस्ता अपराधमा उनीहरूको संलग्नता बढिरहेको छ अहिले?
अहिले चाहिँ यो फाइनेन्सियल क्राइमहरू नै हामी बढी देख्छौँ। अहिले यो इन्टरनेसनल सिनारियोमा हेर्दाखेरि पनि फाइनेन्सियल क्राइमहरू अत्याधिक मात्रामा बढ्दै गएको देखिन्छ। त्यसमा नेपाल पनि अछुतो हुने भन्ने कुराहरू भएन। त्यसले गर्दाखेरि फाइनेन्सियल क्राइमहरू नेपालमा विदेशीहरू आएर ह्याकिङ जस्तै एटिएम फ्रड र ह्याकिङहरू अथवा अन्य किसिमका फाइनेन्सियल क्राइमहरूमा इन्भल्भ भएको चाहिँ हामी देख्छौँ। ह्याकरहरू जहिले पनि हामी एक स्टेप अगाडि नै हुन्छ। उनीहरूले ह्याकिङ गरिसके पछाडि अथवा घटना घटाइसके पछाडि मात्र चाहिँ रिपोर्ट हुन्छ, जानकारीमा आउँछ। त्यसले गर्दाखेरि त्यस पछाडि इन्भेस्टिगेसन गर्ने काम प्रहरीको हुन्छ। यस्तै किसिमका फाइनेन्सियल क्राइमहरूमा विशेषतः विदेशीहरू बढी इन्भल्भ भएको देखिन्छ नेपालमा।
5 दिन म्याद थप भएको छ, अबको प्रक्रिया के हुन्छ?
अब हामी इन्भेस्टिगेसनको पार्टमा अगाडि बढेका छौँ। चाहिँ यसमा हाम्रो जोइन्ट इन्भेस्टिगेसन हुन्छ। हामी टेक्निकल पार्टबाट पनि विशेष एक्सपर्ट हाम्रो चाहिँ नेपाल प्रहरीको एक्सपर्ट चाहिँ टोलीहरूबाट यिनीहरूको चाहिँ इन्भेस्टिगेसन हुन्छ भने म्यानुअली पनि हुन्छ। हामीले गर्नुपर्ने अन्य कामहरू, बरामदीका अन्य चाहिँ खोजतलासका कामहरू पनि बाँकी नै छ। अब अनुसन्धानको प्रक्रिया सुरु हुन्छ र उनीहरूको अपराध जहाँनिरसम्म भएको छ त्यहाँसम्म हामी पुग्छौँ।
भोगटीज्यू, अन्त्यमा अब यस्ता गतिविधिहरू रोक्न के कस्ता कदमहरू चाल्ने तपाईँहरूको योजना छ बताइदिनुहोस् न।
अब यस्ता किसिमका गतिविधिहरूलाई कडाइका साथ निगरानी नेपाल प्रहरीले गर्छ र सूचनाहरूको जरुरी हुन्छ। यसमा कुनै पनि सूचना बिना प्रहरीले केही गर्न सक्दैन। त्यस भएको हुनाले आम सर्वसाधारणलाई आफ्नो टोल अथवा आफ्नो एरियाहरूमा आफ्नो घर अथवा वरिपरि हुने कुनै पनि किसिमका, चाहे विदेशीले गरेको होस् चाहे स्वदेशीले गरेको होस्, त्यस्ता किसिमका सूचनाहरू दिनुहुन पनि म हार्दिक अनुरोध गर्दछु। हाम्रो समुदाय प्रहरी साझेदारी भन्ने एउटा राम्रो प्रोग्राम छ, घर गाउँ टोलसम्म पुगेको छ, त्यो मार्फत पनि उहाँहरूले जानकारी गराउन सक्नुहुन्छ। अपराध भइरहेको चाहिँ थाहा पाउँदा पाउँदै पनि त्यसलाई चुप लागेर बस्नु त्यो अर्को ठुलो अपराध हो। त्यसो भएको हुनाले अपराधको साक्षी हामी आम सर्वसाधारण अथवा कोही पनि बन्नु हुँदैन भन्ने हाम्रो चाहिँ एउटा भनाइ पनि हो। चाहिँ त्यसो भएको हुनाले यस्ता कोही सूचनाहरू छन् भने चाहिँ दिनुहुन अनुरोध पनि गर्छु र यस्तो किसिमको गतिविधिहरूमा नेपाल प्रहरीले आगामी दिनहरूमा विशेष अपरेसन सञ्चालन गरेर कडाइ गर्छ। काठमाडौँ प्रहरी परिसर यसमा कटिबद्ध भएर अगाडि बढ्छ।
हस्, इमेज समाचारमा समय दिनुभयो, धेरै धेरै धन्यवाद।
Interview in the news.